हजुर नमस्ते। अहिले हामी अचानक चाहिँ हामी यहाँ अहिले यता दोमुखादेखि पारिपट्टि एउटा मन्दिर रहेछ भगवान्को, यहाँ अचानक आइपुग्यौँ हामी राजकुमार दाइसँग। तपाईँलाई कस्तो लाग्यो यहाँ आइपुग्दाखेरि?
होइन, यो मलाई यहाँनिर मन्दिर छ भनेर मैले त्यति फिल गरेको थिइनँ। पारिबाट सानोतिनो मन्दिर हो कि जस्तो लागेको थियो र ठ्याक्क आउँदाखेरि त्यो पुल कट्ने बित्तिकै आउँदा त यहाँ त ठुलो मन्दिर किराँतेश्वर महादेवको विशेष मन्दिर चाहिँ यहाँ रहेछ। यहाँ तपाईँको दुई तिनजना उहाँहरू चाहिँ नि रेगुलर बस्नुहुने रहेछ होइन। अनि त्यसपछि अब विशेष गरी यहाँ अहिले गुरुलाई पनि भेटियो र मैले प्रत्यक्ष भने गुरु ल हामीलाई चाहिँ नि यहाँ किराँतेश्वर महादेवको चाहिँ नि हामीलाई प्रसाद चाहियो होइन। हामी पनि एउटा किराँतको एउटा जीवित सन्तान यहाँ उपस्थित भएका छौँ। त्यो हिसाबले गर्दाखेरि हामीले साक्षात् किराँत महादेवलाई सम्झेर, भित्रै दिलबाट सम्झेर मैले नजिकबाट किराँतेश्वर महादेवलाई सम्झे, शिवजी महादेवलाई सम्झेको थिएँ। तर केही न केही प्रभाव मलाई पर्यो, तर सबैलाई यो पर्छ भन्ने होइन। त्यस विषयमा म अलिकति भाग्यमानी पनि छु। यो कसैले महसुस गर्ने कुरा होइन। यहाँ पूजा गरेर यहाँनिर सेवा गर्दैमा धेरै कुराहरू प्राप्त उहाँहरूलाई हुन्छ हुँदैन, त्यो उहाँहरूको आत्माले कति कुन स्टेज पार गरेको छ त्योसँग रिलेटेड पनि हुन्छ जस्तो मलाई लाग्छ। हुन त म त्यति धेरै त्यो आध्यात्मिक मान्छे त होइन, तर त्यो विषयमा होइन त्यो यस्तो फिल भयो किनभने किराँतेश्वर महादेव भनेको चाहिँ म एउटा चाहिँ किराँत वंशसँग रिलेटेड भएर जन्म लिएको म मान्छे होइन।
भनेपछि तपाईँलाई यहाँ यो भनेपछि
त्यो हिसाबले पनि मसँग चाहिँ अलिकति नजिक भएको शिवजी भगवान् एउटा देवता देवी या त एउटा आध्यात्मिक शक्ति भनेको चाहिँ किराँतेश्वर महादेवले चाहिँ मलाई केही करुणा गर्नुहुन्छ भन्ने मैले त्यो फिलभित्रबाट गरेर होला कि के हो, त्यही मात्रामा मलाई चाहिँ एकदम आनन्द।
भनेपछि तपाईँलाई अरू ठाउँ जाँदाखेरि, अरू ठाउँ मन्दिर जाँदाखेरि तपाईँलाई कुनै यस्तो प्रभाव परेन, यहाँ आउँदा त्यस्तो प्रभाव पऱ्यो तपाईँलाई?
त्यो अरू ठाउँको पनि आफ्नो आफ्नो प्रभावहरू छ होइन, तर यस ठाउँमा चाहिँ विशेष गरी मैले जब यहाँको चाहिँ त्यो टिका ग्रहण गरेँ, टिका ग्रहण गरेपछि चाहिँ एक किसिमको त्यो एउटा ऊर्जा
हजुर, मनभित्र तपाईँको फाल्टै के ऊर्जा भयो तपाईँलाई त्यो आयो,
प्राप्त भयो। त्यो हिसाबले गर्दाखेरि
यहाँ चाहिँ साँच्चै भगवान् छ भन्ने कुरा।
साक्षात् भगवान्को चाहिँ नि एउटा शक्ति चाहिँ यहाँनिर सुसुप्त रूपमा चाहिँ यहाँनिर महसुस गर्ने एउटा त्यो मौका मलाई मिल्यो होइन।
हजुर,
अब त्यो चाहिँ मलाई के लाग्छ भने सबैलाई त्यो कुराहरू मिल्छ भन्ने पनि छैन, तर त्यो कसले कति भक्ति गरेको छ, कति त्योसँग रिलेटेड नजिक जो पुग्न सक्छ उसले धेरै महसुस गर्ने कुरा हो।
छैन।
त्यस हिसाबले गर्दाखेरि मलाई चाहिँ एकदमै भयङ्कर आनन्द भएको छ।
ए मैले यो भित्रको हाम्रो भगवान्हरू हेरेँ त सबै यहाँ एकदमै अब जस्तो भगवान् हो होइन राखेको छ।
अहिले मैले भर्खरै सुन्नमा आएको हाम्रो गुरुहरूले भनेअनुसार यहाँ राखिएका स्थापना गरेका शिलाहरू, यो शिलाहरू चाहिँ तपाईँको यहाँ नजिकै भेटिएका जस्ताको तस्तै ल्याएर राखिएका हुन् र त्यहाँ चाहिँ ठुलो होम पूजा गुरुहरू मार्फत पूजा राखेर पूजा गरेर यहाँनिर प्राण प्रतिष्ठा गरेर यो स्थापना गरिएको र यसलाई संरक्षण गरिएको देखिन्छ होइन। यसपछि पनि यहाँ अरू थप धेरै कुरा चाहिँ व्यवस्थापन गरिएको देखिएको छ।
हजुर, ल त तपाईँसँग छोटो मिठो जानकारी प्लस तपाईँले यहाँभित्र आउँदाखेरि लिनुभएको आनन्दको कुराहरू चाहिँ हाम्रो ब्लग मार्फत लिनु पाउँदा एकदम खुसी लागेको छ।
मलाई पनि धेरै राम्रो, एकदमै खुसी लाग्यो यहाँको ब्लग मार्फत दुई चारवटा कुरा राख्ने मौका र यो किराँतेश्वर महादेवको प्रचार प्रसार गर्ने, यो स्थानको प्रचार प्रसार गर्ने एउटा अवसर मिल्यो। र अवश्य तपाईँहरू पनि दोमुखा आएको बेलामा ठ्याक्क पुल झोलुङ्गे पुल भर्खरै बनेको छ, त्यो झोलुङ्गे पुल क्रस गरेर आउनुभयो भने तपाईँले यहाँ ठ्याक्कै भेट्न सक्नुहुनेछ र यहाँ अवश्य तपाईँहरू दर्शन गरेर जानुहोला। धन्यवाद।